नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँके राष्ट्रिय निकुञ्जमा घुम्न आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। निकुञ्जमा अवलोकनका लागि गत आर्थिक वर्ष 82-83मा 1466 जना पर्यटकले निकुञ्जको भ्रमण गरेको निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कडेलले जानकारी दिए। उनका अनुसार अघिल्लो आर्थिक वर्ष 81-82मा 620 जना पर्यटकले मात्र अवलोकन गरेकोमा गत आवामा सो संख्या 1.5 गुणाभन्दा बढीले वृद्धि भएको हो। त्यसअघिको आर्थिक वर्ष 80-81मा 444 जना पर्यटकले निकुञ्ज पुगेका थिए। नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच लुम्बिनी प्रदेश सरकारमा सहकार्य गर्ने सहमति भएपछि सत्ता साझेदार दल नेपाली कांग्रेसका पाँचैजना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। कांग्रेसका पाँचैजना मन्त्रीहरूले आइतबार कांग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरी समक्ष राजीनामा बुझाएका हुन्। सामाजिक विकास मन्त्री जमजन तिमिल्सिनाले आफूहरूले संसदीय दलका नेता समक्ष राजीनामा बुझाएको जानकारी दिएका हुन्। मापदण्ड विपरीत र अनुमति नलिई सञ्चालनमा रहेका सिन्धुपाल्चोकका दुई निजी अस्पताल र एक स्वास्थ्य क्लिनिकमा प्रशासनले सिलबन्दी गरेको छ। जिल्ला प्रशासन कार्यालय, जनस्वास्थ्य कार्यालय र सम्बन्धित निकायको संयुक्त अनुगमन टोलीले सुनकोशी गाउँपालिका स्थित सुन्दु सदाबहार अस्पताल, बाह्रविसे नगरपालिका स्थित किस्कोट हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली र बल्फेकी गाउँपालिका स्थित पराजुली हेल्थ केयर प्रणालीमा सिल गरिएको हो। अनुगमनकै क्रममा ताले आवश्यक मापदण्ड पूरा नगरेको, इजाजत पत्र नलिई सञ्चालन गरेको र लामो समयदेखि दर्ता र नवीकरण नगरेको, अनधिकृत ल्याब र एक्सरे सेवा सञ्चालन गरिएको पाइएपछि सिल गरिएको हो। सीमा सहजीकरण तथा सीमा क्षेत्रमा हुन सक्ने अवैध क्रियाकलाप नियन्त्रण गर्न र सूचना सङ्कलनका लागि सशस्त्र प्रहरी बल नेपालको बोर्डर इन्टरएक्सन टिम BIT परिचालन गरिने भएको छ। 10 साउनदेखि सीमा इलाकाको मुख्य नाकाहरू झापाको काकडभिट्टा, मोरङको रानी, पर्साको वीरगञ्ज, रूपन्देहीको डन्डा, बाँकेको जमुना र कञ्चनपुरको गड्डचौकीमा सशस्त्र प्रहरी नायब उपरीक्षकको कमान्डमा एक ठाउँमा 14 जना रहने गरी टोली परिचालन गरिएको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। थापाका अनुसार उक्त टोली सीमा क्षेत्रमा रहेको सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म तैनात रही सीमाको मुख्य नाकाहरूमा परिचालन हुनेछन्। त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय अन्तर्गत एमबीबीएस प्रथम सत्रको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै आउट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। गएको शुक्रबार अर्थात् साउन 8 गते भएको विषयको परीक्षा सुरु भएको 5 मिनेटमै MBBS first semester section C नामक व्हाट्सएपमा ग्रुपमा प्रश्नपत्र बाहिरिएको थियो। साइबर ब्युरोले प्रश्नपत्र पठाउने सुलभ सर भनिने व्यक्तिलाई सहित दुईजनालाई पक्राउ गरिएको जनाएको हो। यसैबीच त्रिवि परीक्षा नियन्त्रण महाशाखाले घटनाको निष्पक्ष छानबिनका लागि प्राध्यापक डाक्टर अच्युत गेवालीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। आर्थिक वर्ष 82-83मा नेपालमा 12,09,357 विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सबैभन्दा धेरै 3,11,531 पर्यटक भारतबाट आएका छन् भने संयुक्त राज्य अमेरिकाबाट 1,11,325, चीनबाट 1,09,892 पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय पर्यटक आवागमनको तथ्याङ्क अनुसार भारत नेपालको सबैभन्दा ठूलो स्रोत बनेको छ। कुल आगमनमध्ये भारतको हिस्सा करिब 25.76% रहेको छ। नेपाल चिकित्सक सङ्घले शनिबार वीरगञ्ज स्थित नारायणहिटी अस्पतालमा कार्यरत मेडिकल अफिसर डाक्टर प्रमोद राममाथि आक्रमण गर्नेलाई कडा कारबाहीको माग गरेको छ। सङ्घले आइतबार विज्ञप्ति जारी गर्दै डाक्टर राममाथि शनिबार बेलुका करिब 40-50 जनाको समूहले मरणसन्न हुने गरी आक्रमण गरेको घटनामा भर्सना जनाउँदै कारबाही गर्न माग गरेको छ। गरिएको मुटु सम्बन्धी समस्याका बिरामी र घटनाको यथार्थ नबुझी अस्पतालको आकस्मिक कक्षामा तोडफोड गरी आतंक सिर्जना गरिएको र सोही क्रममा डाक्टर राममाथि साङ्केतिक आक्रमण गरिएको समेत सङ्घको भनाइ छ। कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुनचाँदीको भाउ बढेको छ। अस्ति शुक्रबार सुनको भाउ तोलामा 5800 र चाँदीको भाउ तोलामा 155 रुपैयाँले घटेको थियो। तर आज सुन तोलामा 1600 रुपैयाँ र चाँदी 60 रुपैयाँले वृद्धि भएको हो। भाउ बढेर आज सुन तोलाको 2,87,100 रुपैयाँ समेत पुगेको छ। अस्ति शुक्रबार सुनको भाउ तोलामा 2,85,500 रुपैयाँ तथा चाँदीको भाउ 4,350 रुपैयाँ रहेको थियो। भारतको केन्द्रीय शिक्षा मन्त्रीको जिम्मेवारी प्रहलाद जोशीले पाएका छन्। यसअघि हिजो धर्मेन्द्र प्रधानले दिएको राजीनामा स्वीकृत भएपछि जोशीलाई शिक्षा मन्त्रालयको जिम्मेवारी दिएको हो। र पाकिस्तानमा चलिरहेको काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार चौथो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल बङ्गलादेशसँग 2-3 को सेटमा पराजित भएको हो। बङ्गलादेशले दोस्रो सेट 25-19, चौथो सेट 25-23 र पाँचौं सेट 15-11 ले जितेको हो। नेपालले पहिलो सेट 25-18 र तेस्रो सेट 25-21 ले जितेको हो। यससँगै नेपाल सेमिफाइनल पुग्ने सम्भावना निकै कमजोर बनेको छ।